तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ सुम शुक्राय नमः। ॐ महालक्ष्मै नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरुसामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल मङ्सिर 14 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2024 नोभेम्बर 29 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष आज त्रयोदशी तिथि बिहान 8:15 सम्म रहनेछ। स्वाति नक्षत्र बिहान 10:48 सम्म रहनेछ। शोभन योग अपराह्न 5:50 सम्म रहनेछ। वाणिज्यकरण बिहान 8:15 सम्म रहनेछ। त्यसपछि भद्रावृष्टिकरण पुनः साँझ 9:11 सम्म रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, वृश्चिक राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, बार्सुल दक्षिण, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:37 हुनेछ। सूर्यास्त साँझ 5:06 हुनेछ। व्रत चाडपर्वहरूमा होम र रुद्री साहित्यको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल बिहान 10:33 देखि बिहान 11:52 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 2:03 देखि दिउँसो 3:49 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 6:35 देखि बिहान 7:54 सम्म रहनेछ। अमृतबार बेला बिहान 9:13 देखि बिहान 10:33 सम्म रहनेछ। पुनः चरबार बेला दिउँसो 3:49 देखि साँझ 5:08 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। हजुरहरूले विशेष कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको जीवनशैली आनन्दमय रहनेछ भने आशा गरे झैँ आफ्नो काम कार्य व्यावसायिक क्षेत्र आदिबाट राम्रै परिणाम प्राप्त गर्न सक्नुहुनेछ। धन तथा ज्ञानको भण्डार बढ्नेछ भने आज श्रमिक वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर भइन सकिने दिन हो। तपाईले काम गर्दै भन्दै जाँदाखेरि छोटो समयमा पनि राम्रो उपलब्धि हात पार्न सक्ने दिन रहेको छ। तपाईका आफन्त प्रियजन बन्धुबान्धवहरूबाट विशेष कार्यक्षेत्रमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि तपाईका अधुरै रहेका कुनै पनि कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। विशेष आफ्ना प्रियजनहरूसँग भेटघाट गर्ने अवसर, रमाइलो गर्ने अवसर प्राप्त हुनेछ भने पारिवारिक आफन्तमा पनि जमघट हुन सक्ने दिन देखिएको छ।
आफ्नो प्रेमीको भावनालाई कदर गर्दै बढ्न सक्ने दिन हो। आज रमाइलो कुराहरूमा पनि सामेल भएर बढ्न सक्नेछ। विद्यार्थी वर्गहरूका लागि आज दिन फलदायी रहनेछ। पढाइ अतिरिक्त कुनै खेलकुद जस्ता क्रियाकलाप आदिको क्षेत्रमा सामेल भएर बढ्न सक्ने दिन हो भने स्वास्थ्यले पनि साथ दिनेछ। यसरी हेर्दै गर्दा समग्र पक्ष तपाईँका लागि फलदायी नै देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने आज कुनै शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज साहसीमूलक काम कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। तपाईँको काम कार्यलाई लिएर थप योजना परियोजनाहरू पनि बन्न सक्ने दिन रहनेछ भने महत्त्वपूर्ण कार्यलाई तपाईँले समयमै पुरा गर्न सक्नुहुनेछ। कुनै रोजगारी आदिको क्षेत्रमा शुभ खबर प्राप्त गर्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिन थोरै सहज बन्दिन सक्ने देखिएको छ। आज मेहनत गर्दा उपलब्धिका नयाँ नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने दिन पनि रहेको छ भने आज कुनै विवादित कुराहरूलाई तपाईँले मिलाउँदै बढ्न सक्नुहुनेछ। ईर्ष्यालु व्यक्तिहरूलाई जितेर बढ्न सक्नेछ। आजको दिन सामाजिक काम कार्यहरू बन्न सक्ने, केही प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो। व्यवसायीहरूका लागि भने गरेको लगानीले उचित प्रतिफल दिलाउन सक्नेछ। आज सामान्य लेनदेनका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो भने आज सामाजिक सेवामूलक कार्यक्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। पारिवारिक सम्बन्धमा पनि केही सुधार महसुस गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धलाई सुमधुर बनाउन सक्ने दिन पनि हो। आज प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहेको छ भने स्वास्थ्यमा भने साँझको समयपछि थोरै प्रतिकूल असर पुग्दिन सक्छ। ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज तपाईँले आँटेका काम महत्त्वपूर्ण काम कार्यको क्षेत्रमा भने ढिला सुस्ती नै भए तापनि केही पुरा गर्दै बढ्न सकिनेछ। अरूको करकापमा काम गर्नुपर्ने बाध्य भइन सक्ने दिन हो भने आज आफ्ना लागि भन्दा पनि अरूका लागि समय, धन र बुद्धि खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ। अवसरलाई व्यवस्था चाहिँ नगर्नुहोला। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने तपाईँले कार्यक्षेत्रमा, व्यावसायिक क्षेत्रमा मेहनत गरेर बढ्नुहुन्छ भने मेहनत खेर नजान सक्ने दिन हो। प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्, तपाईँले डटेर सामना गर्दै बढ्नुपर्नेछ। खेल मनोरञ्जन जस्ता आदि क्षेत्रमा पनि तपाईँले समय व्यतीत गर्न सक्ने दिन हो भने व्यवसाय वर्गहरूका लागि सफलता क्रमशः प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर पूर्ण भाग्यमा चाहिँ विश्वास नगर्दा राम्रो हुनेछ। आज केही उधारोमा कारोबार हुन सक्ने दिन हो। केही आवश्यक भौतिक वस्तुहरू जुटाउन पनि सक्ने दिन देखिएको छ। पारिवारिक सरसल्लाह सुझाव तपाईँका लागि उचित रहन सक्ने दिन हो भने प्रेम सम्बन्धमा भने एकअर्काको भावनालाई बुझेर बढ्नुपर्नेछ। मानसिक थोरै दोधारपन बढ्न सक्ने दिन हो। आज आफ्नो सन्तानसँग नजिकिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा क्रमशः सुधार आउन सक्ने दिन हो। आज चिन्ताले स्वास्थ्य बिगार्न सक्छ, ध्यान दिनु। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज कार्यक्षेत्रमा प्रतिफलका लागि थोरै धैर्यता लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज आफ्नै प्रयत्नले रोकिएका काम कार्यहरूलाई पनि दोहोर्याएर प्रयत्न गर्दा सफलता प्राप्त गर्न सकिनेछ। कुनै नयाँ कार्यक्षेत्रमा बढ्दै हुनुहुन्छ भने उचित व्यक्तिहरूबाट राय सुझाव लिएर बढ्ने कोसिस गर्नुहोला वा तपाईँले शुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय छ। आजको मेहनतले भविष्यमा नामदाम प्रतिष्ठा चाहिँ प्राप्त गर्न सक्ने दिन हो। आज धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्नेछ भने कतै बेसुरे व्यवहारले गर्दाखेरि गर्दै आएको काम कार्यको क्षेत्रमा पनि सानातिना समस्या चाहिँ नआउला भन्न सकिन्न। आज व्यवसायी वर्गहरूका लागि भने पहिले गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। साथीभाइहरूसँग उचित व्यवहार बनाउँदै अगाडि बढ्नु आवश्यक देखिएको छ।
पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने दिन हो। प्रेमीको साथ सहयोगले तपाईको कठिनाईमा भने थोरै सहजतापन अनुभूति गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि मेहनत अनुसारको प्रतिफल सामान्य मात्रामा प्राप्त गर्न सक्ने, पढाइमा त्यति रुचि चाहिँ नबढ्न सक्छ कि ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज स्वास्थ्य खानपिनका कुरामा पनि विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ। समग्रमा तपाईका लागि दिन सामान्य छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह
सिंह राशि हुने महानुभावहरूका लागि भने आज दिगो फाइदा हुने कार्यक्षेत्रमा आफ्नो श्रम खर्चेर बढ्न सक्नुहुनेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन् भने आज तपाईले आँटेका कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईको आफ्नो व्यक्तिगत मेहनतले पनि दैनिकी जीवनमा केही परिवर्तन ल्याउन सक्नुहुनेछ। अधुरा अपुरा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। नयाँ अवसर आदिबाट पनि लाभ उठाउँदै बढ्न सकिने दिन हो भने तपाईका हितैषी मित्रजनहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइसँगको भेटघाटले मन खुसी रहन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि भने लगानीका लागि अवसर पनि जुट्न सक्ने र गरेको लगानीबाट क्रमशः लाभ उठाउन सक्नुहुनेछ। कुनै अधुरै रहेको यात्रालाई तपाईले पूरा गर्न सक्ने दिन हो भने आज खर्च लागे पनि लगानी बढाउन सक्ने दिन रहेको छ। परिवारबाट आज अनपेक्षित साथ सहयोग तपाईले प्राप्त गर्न सक्ने दिन हो। आफ्ना दाजुभाइ इष्टमित्रमा आज सम्बन्धलाई अझ सुदृढ बनाउँदै बढ्न सक्ने दिन रहेको छ। एकअर्कामा सहयोगीपूर्ण भावनाका साथ बढ्न सक्नुहुनेछ। प्रेमीको साथ सहयोगले दिनचर्यालाई अझ रमाइलो बनाउन सकिनेछ भने आज बौद्धिक विकासका कार्यहरूमा समेत सामेल भएर बढ्न सक्ने दिन हो। तपाईको स्वास्थ्य खानपानका कुराले स्वास्थ्यमा पनि आज साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने समग्रमा दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनमा विशेष आश्वासन बाँड्नेहरूले कतै झुक्क्याउन सक्छन् कि सजग रहनुहोला। टाढाका साथीभाइहरू चाहिँ नजिकिन सक्ने दिन रहेको छ। तपाईको आम्दानीको क्षेत्र केही सकारात्मक बन्दै जान सक्ने दिन हो, तर बेसुरमा खर्च गर्ने बानीले आफैलाई समस्या पार्न सक्ने दिन रहेको छ। आज अर्थ थोरै अभाव महसुस गर्न सक्ने दिन हो। तपाईले धेरै मुढे बलको प्रयोग गर्नुभन्दा पनि बुद्धिको प्रयोगले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज अरूलाई बसमा राख्न सक्ने दिन पनि रहेको छ भने तपाईबाट केही खर्चिला कामहरू हुन सक्ने देखिन्छ। खर्चका कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। आजको दिन मेहनतले प्रतिफलसम्म मिलाउन सक्ने दिन रहेको छ भने सोच विचार नगरिकन नयाँ क्षेत्रमा झट्ट अगाडि बढिहाल्नु त्यति फाइदाजनक चाहिँ नहोला। आर्थिक समस्याहरूलाई सुल्झाउनका लागि केही ऋण खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। यद्यपि तपाई धार्मिक क्रियाकलाप आदिको क्षेत्रमा सामेल भएर बढ्नुहुन्छ भने दिनलाई थोरै सहज व्यतीत गरेको महसुस गर्न सक्नुहुनेछ। व्यवसायीले आर्थिक अनावश्यक कुराहरूमा चाहिँ खर्चबाट जोगिनुपर्ने दिन हो। आज सामान्य दैनिकी खरिद बिक्री पक्ष भने सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा आज भावनात्मक कुराकानी बढ्न सक्ने दिन हो भने तपाईको शैक्षिक क्षेत्र सामान्य रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला
तुला राशि हुने महानुभावहरूका लागि भने आज सुन्दर पहिरनले व्यक्तित्वमा निखारतापन आउन सक्ने दिन हो। आफ्नो लक्ष्य, आफ्नो योजना अनुसार समयमै काम कार्यहरूलाई सम्पादन गर्न सकिनेछ। पहिले गरेको काम कार्यको क्षेत्रमा श्रमले सफलता पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज केही नयाँ प्रस्तावनाहरू पनि आइपर्न सक्ने दिन रहेको छ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य, आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्न सक्ने दिन हो भने विशेष अवसरहरू तपाईलाई प्राप्त हुनेछ। आजको दिन वैदेशिक काम कार्यको क्षेत्रमा पनि थोरै सहजतापन अनुभूति गर्न सक्ने दिन हो। बन्द व्यापार व्यवसाय आदिको क्षेत्रबाट धन आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि केही अधुरै रहेका कारोबारका कुराहरूलाई मिलाउनका लागि दिन राम्रो हो। अतिरिक्त समय निकालेर कतै मनोरञ्जनको क्षेत्रमा पनि सामेल भइन सकिने दिन देखिएको छ। आज प्रेम जीवनमा एकअर्का बीचको मनमुटावका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने आनन्दानुभूति प्राप्त गर्न सक्ने दिन रहनेछ। अध्ययनको क्षेत्रमा पनि थोरै लगाव बढ्न सक्ने दिन रहनेछ भने छोटो दूरीको रमाइलो यात्रा गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ र आज केही मिठो मिष्टान्न भोजन आदिको योग पनि देखिएको छ। यसरी हेर्दै गर्दा समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको श्रमबाट पछिका लागि लाभ प्राप्ति हुनेछ। शुभचिन्तकहरूको भावनालाई कदर गर्दै अगाडि बढ्दाखेरि कार्य व्यवसायिक क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन हो। तर अपरिचित व्यक्तिप्रति छिट्टो विश्वास चाहिँ नगर्नुहोला, किनभने भाग्यले पूर्ण रूपमा साथ नदिन सक्ने दिन रहेको छ। तपाईँको आफ्नो मेहनत अनुसार केही मात्रामा तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आजको दिन तपाईँले धेरै महत्त्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि दैनिकी रूपमा केही जिम्मेवारी पाउनुभएको छ भने ती जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि आत्मसन्तुष्टि मिल्नेछ। अन्यथा आत्मविश्वासको कमीले गर्दाखेरि कतै नयाँ अवसरको क्षेत्रमा पछि पर्न सक्ने दिन पनि हो। थोरै आर्थिक तनाव पनि बढ्न सक्ने दिन रहेको छ भने आज जोस जागरमा कहीँ कतै कमीपनको महसुस आफैलाई गर्न सक्ने दिन देखिएको छ। आफ्नो स्वास्थ्यप्रति पनि थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। व्यवसाय आदिको क्षेत्रमा भने गोपनीयताका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि समय व्यतीत गर्नुपर्ने दिन देखिएको छ। तपाईँका पारिवारिक केही समस्याहरूलाई मिलाउँदै परिवारमा आज साँझको समयपछि केही मेलमिलापपूर्ण वातावरण सिर्जना हुन सक्ने दिन रहनेछ। अध्ययनको क्षेत्रमा भने लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने महानुभावहरूका लागि भने आज तपाईँको भाग्यले तपाईँलाई साथ दिन सक्ने दिन रहनेछ भने आर्थिक धन आर्जन हुन सक्ने दिन पनि हो भने आज केही दिगो फाइदा हुने क्षेत्रमा नयाँ कामको सुरुवात गरेर बढ्न सक्ने दिन रहेको छ। आम्दानी प्राप्त हुनाले मन उत्साह पनि बन्न सक्ने दिन रहेको छ। आज आफ्नै पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई हराउन सक्ने दिन रहेको छ। तपाईँका हितैषी मित्रजन साथीभाइहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आफ्नो कार्य व्यावसायिक क्षेत्रमा प्रेरित भएर अगाडि बढ्न सकिनेछ। कृषि पशुधन आदिको क्षेत्रमा आज मेहनत गर्दै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन देखिएको छ भने आज केही राम्रा व्यक्तिको साथ सहयोग र मार्गदर्शनले गर्दाखेरि आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतर्फ अग्रसर भइन सक्ने दिन देखिएको छ। सामाजिक क्षेत्र पनि सकारात्मक रहनेछ भने आज धार्मिक कार्यहरूमा पनि मन रमाउन सक्ने दिन रहेको छ। लगानीकर्ताहरूका लागि राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने दीर्घकालीन फाइदा पनि जुट्न सक्ने दिन हो। आजको दिन पारिवारिक सरसल्लाह सुझावलाई तपाईँले शिरोधार्य गर्दै बढ्नु आवश्यक रहनेछ भने प्रेम सम्बन्धमा पनि एकअर्कामा आत्मीयतापन कायम राख्दै बढ्न सक्ने दिन हो। आज खुसी साटासाट गरेर बढ्न सक्नेछ भने पढाइको क्षेत्रमा पनि गुरुजनको साथ सहयोग मिल्नेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिन तपाईँका लागि फलदायी रहनेछ। आफ्नो लक्ष्यलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। आज दिगो योजनाका साथ कुनै पनि कार्यक्षेत्रमा क्रमशः बढ्नुहुन्छ भने बिस्तारै लाभ प्राप्त गर्दै बढ्न सकिनेछ। चन्द्रगोचरले सुखम भन्ने फल प्रदान गरेको छ। दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज प्रयास गरेर बढ्दाखेरि छोटो समयमा पनि पुरुषार्थी कामहरू सम्पादन हुन पनि सक्नेछन्। आज काम कार्यको क्षेत्रमा हुनेहरूका लागि भने प्रशंसायोग्य कामहरूलाई सफल बनाउँदै बढ्न सक्ने दिन पनि रहेको छ। आज कार्यसिलसिलामा केही प्रतिष्ठित राम्रा व्यक्तिहरूसँग नजिकिने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। पदीय जिम्मेवारीहरूलाई तपाईँले सहज तरिकाले वहन गर्दै बढ्न सक्ने दिन रहेको छ। अवसरहरूबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आफ्ना महत्त्वपूर्ण काम कार्यहरूलाई समयमै पुरा गर्दै थोरै समयलाई फुर्सदिलो पनि बनाउन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको कारोबारहरू बढ्न सक्ने र कारोबारका कुराहरूबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। तर केही पुराना सम्झौताहरू चाहिँ तोड्नुपर्ने आवश्यकता पनि पर्न सक्ने दिन हो। आज परिवारजनहरूबाट भने उचित साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज प्रेम जीवनमा प्रेमीलाई थोरै समय खर्चेर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आज केही राम्रा राम्रा अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय देखिएको छ। तपाईभित्र रहेको ऊर्जा र बुद्धिको सही सदुपयोगले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आज काम कार्यको क्षेत्रमा भएका अब्जसहरूलाई हटाउँदै बढ्न सक्ने दिन हो भने नयाँ नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। सेवामूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने मन खुसी पनि रहन सक्ने दिन हो। आज समय सापेक्षी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै पनि बौद्धिक क्रियाकलापको क्षेत्र आज कुनै मनोरञ्जनात्मक क्षेत्रमा अग्रसर हुँदाखेरि मन खुसी पनि रहन सक्ने दिन रहेको छ। तपाईको दैनिकी काम कार्यको क्षेत्रमा भने जिम्मेवारीहरूलाई बढ्न सक्ने दिन हो। जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्नुपर्ने समय रहेको छ। ठूलो प्रतिफलका लागि अझ राम्रो योजना बनाएर बढ्नुपर्ने दिन हो भने कसैलाई बेसुरमा दिएको वचनले तपाईलाई नै अप्ठ्यारो पार्न सक्नेछ। त्यसैले बोलीमा थोरै सजगतापन अपनाउनु राम्रो हुनेछ। विशेष योजनाहरूलाई सार्वजनिक नगर्नु, गोप्य राखेर भन्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि भने घर व्यवहार आदिको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज परिवारको भावनालाई बुझेर बढ्नुपर्ने समय पनि देखिएको छ। आज तपाईको तनावहरू कम महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पनि समय राम्रो बन्दै जानेछ। शुभ अङ्क 1, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि हिम्मत गरेर बढ्नुहुन्छ भने जटिल काम कार्यको क्षेत्रमा समेत सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। काम गर्नेहरूका लागि चिताएका सबै काम कार्यहरू पुरा नहुन सक्छन्, तर दैनिकी जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। सफलता प्राप्त गर्नका लागि सङ्घर्षरत रहेर बढ्नुपर्ने दिन हो भने आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय पनि देखिएको छ। सहयोगीहरूले आज साथ दिनका लागि आनाकानी गर्न सक्ने दिन हो। कमी कमजोरीहरू औँल्याउने चाहिँ सक्रिय रहन सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि अरूको लहै लहैमा लागेर लोभ लालचमा परेर जथाभावी लगानी चाहिँ नगर्दा राम्रो हुनेछ। केही आर्थिक खर्चिनुपर्ने अवस्थाहरू पनि सृजना हुन सक्छन्। आज पारिवारिक जीवनमा अग्रज सदस्यहरूको साथ सहयोग लिएर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। प्रेममा केही मनमुटावका कुराहरूलाई पनि मिलाउँदै बढ्नुपर्ने दिन रहेको छ। दाम्पत्य सम्बन्धबाट भने आज हौसला केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो, तर विद्यार्थी वर्गहरूका लागि भने पढाइको क्षेत्रमा थोरै रुचि घट्न सक्ने दिन रहेको छ। कतै आफैलाई पनि अस्वस्थता, कमी कमजोरीको अनुभूति गर्न सक्ने दिन हो भने आज तपाईँको आफ्नो लापरवाहीले धनवस्तु हराउन सक्छ कि ध्यान दिनुहोला। स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।